सामुदायिक वन क्षेत्रमा हुर्किएका सालका बिरुवा संरक्षण गर्ने र बुढा रुख व्यवस्थापन गर्ने अवधारणा सहित तनहुँका वन उपभोक्ता सामुदायिक वनको वैज्ञानिक व्यवस्थापनमा जुटेका छन्। जंगलमा रहेका बुढा रुख एकैपटक काटिए वा ढलेमा वन क्षेत्र पुरै उजाड हुने जोखिम बढेपछि उपभोक्ताकै अग्रसरतामा वनको वैज्ञानिक वन व्यवस्थापन थालिएको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ।
पुरानो जुन कार्ययोजना, मौजुदा कार्ययोजना थियो सामुदायिक वनको, त्यो कार्ययोजना अनुसार 5-7 रुख 8-10 रुख वर्षमा बढीमा 300-400 क्युफिटभन्दा बढी काट्न नपाइने र त्यसले गर्दा समूहको माग त पुरा गर्न सकेन। नसकेको कारणले गर्दा हामीले चाहिँ वैज्ञानिक ढङ्गबाट हामीसँग स्रोत छ भने त्यसलाई वैज्ञानिक ढङ्गबाट व्यवस्थापन गर्दा चाहिँ उपभोक्ताको चाहिँ माग आवश्यकता परिपूर्ति गर्न सकिन्छ भने किन नगर्ने भन्ने सोच अनुरूप 200 हेक्टरभन्दा बढीकालाई मात्रै प्राथमिकता दिएर हामीले काम गरिरहेको छौँ।
वन कार्यालय तनहुँले समुदायसँग मिलेर सामुदायिक वनलाई वैज्ञानिक व्यवस्थापन गर्न थालेको एक वर्ष भएको छ। यो बीचमा वन कार्यालय र विभिन्न सामुदायिक वनको सहकार्यमा 5वटा सामुदायिक वनको वैज्ञानिक व्यवस्थापन गरिसकिएको छ। थप 8वटा सामुदायिक वन व्यवस्थापन कार्ययोजनामा परेका छन्। पहाडी क्षेत्रमा सालका रुखको औसत आयु एक वर्ष 100 वर्ष मानिन्छ र त्यही अनुसार करिब 100 देखि 200 हेक्टर क्षेत्रफलमा फैलिएका सामुदायिक वनलाई वैज्ञानिक व्यवस्थापन गर्न थालिएको हो। डिभिजन वन कार्यालय तनहुँले वैज्ञानिक वन व्यवस्थापनमा समुदायको सहभागिता बढाउन यो बीचमा विभिन्न जिल्लाका सामुदायिक वनमा गरिएको व्यवस्थापन अभ्यास, त्यसले पारेको प्रभाव, उपभोक्ताको सहभागिता, उपभोक्तालाई हुने फाइदा, वन र वातावरणमा पर्ने सकारात्मक प्रभावबारे सहजीकरण गरेको छ।
समुदायलाई दिएर बाँकी रहेको काठ जति हामीले लिलाम हाल्छौँ, लिलामको प्रक्रिया अनुसार हामी बेच्छौँ। उनीहरूको इच्छा पनि पुरा गरेको छ, आकाङ्क्षाहरूलाई पनि छोएको छ। तर भने जस्तो गरी सर्वत्र नयाँ रूपले लान त अझै सकेका छैन। तर हिजोको अवस्थामा त कति चेन्ज छ।
6वटा 7वटा रुखमा छपान गरेपछि आफ्नो 600-700 पुरा हुने, अरू रुख जङ्गलमै रहिरहने, आगलागी भएर नष्ट भएर जाने, चोरी निकासी भएर त्यत्तिकै चाहिँ नि खेर गइराख्ने अवस्था थियो। यता उपभोक्ताहरूको आफ्नो काठको समस्या जिउको त्यो नै थियो भने अहिले त्यो समस्याबाट पनि मुक्त छ।
यत्रो मान्छेहरूलाई चाहिँ अब हामीले 21% मान्छेले चाहिँ ग्यास बाल्दाखेरि यति धेरै पैसा जान्छ भने अब हामीले त्यो वन निकालेर त्यसलाई चाहिँ सानो गुड्का बनाएर चुलोको खालको बनाएर पकाउन चाहिँ धुवाँ रहित चुलो बनाएर पकाउन दिने हो भने त हाम्रो पैसा त बाहिर त जाँदैन थियो नि त, हो जान्छ जाँदैन नि त। भनेपछि हामीले हाम्रो वन संरक्षण मात्रै गरेका छैनौँ कि हामीले वृद्धि हुनबाट रोकेका पनि छौँ।
तनहुँमा भानु नगरपालिकाको रातो माटे पत्थरे ढुङ्गा सामुदायिक वन, ब्यास नगरपालिकाको राजापानी सामुदायिक वन, रेसिङ गाउँपालिकाको चण्डी र चौकी चालिसे सामुदायिक वन, म्याग्दे गाउँपालिकाको फुलबारी सामुदायिक वनलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गरिसकिएको छ। एक वर्षको अवधिमा बुढारुख कटानदेखि काठ व्यवस्थापन र बिरुवा पुनः उत्पादनमा समुदायको उत्साहजनक सहभागिता देखिएपछि डिभिजन वन कार्यालयले थप 8वटा सामुदायिक वनको वैज्ञानिक व्यवस्थापन गर्ने कार्य अगाडि बढाएको जनाएको छ। योजना अनुसार अब शुक्ला गण्डकी नगरपालिका, जलदेवी, मिलन र हिमाल अन्नपूर्ण सामुदायिक वन, विमाद नगरपालिकाको रघु बागिसाप सामुदायिक वन, रेसिङ गाउँपालिकाको ज्वालादेवी सामुदायिक वन, ब्यास नगरपालिकाको गलेखाम, चण्डिका र सपनकोट सामुदायिक वनको वैज्ञानिक व्यवस्थापन गरिनेछ।
बुढो रुख चाहिँ अब काटेर चाहिँ फेरि सानो रुखलाई चाहिँ हुर्काउने, अब त्यस्तो हुन्छ भने बनाऊँ हामी सबै जाऊँ र सबै ठाउँको हेर्दाखेरि र हामी अहिले नयाँ परेका थियौँ र के होला कसो होला भन्ने कुराहरू पनि हामीलाई चलेको थियो। त्यसको चाहिँ सबै साथीहरूले चाहिँ अब गरेको देख्दाखेरि हामीलाई धेरै खुसी लागेको छ।
हामीले जुन अहिले हाम्रो यो वनको व्यवस्थापन, वैज्ञानिक व्यवस्थापन पद्धतिमा जानको लागि हामीले अब जिल्ला वन कार्यालयबाट पनि हामीले कार्ययोजनाहरू गराएका छौँ र यो कार्ययोजना अनुसार हामीले यो वनलाई चाहिँ वैज्ञानिक व्यवस्थापनमा रूपान्तरण गर्नुपर्छ।
तनहुँमा करिब 78,000 हेक्टर क्षेत्रफलमा वन क्षेत्र रहेको छ। 48,000 हेक्टर वन क्षेत्रमा रहेको 617वटा सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण गरिएको छ। यीमध्ये करिब 100 भन्दा बढी सामुदायिक वनलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न सकिने डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत प्राविधिकले छनौट गरी टाँचा लगाएका रुख कटान गरिन्छ र तिनै रुखबाट नयाँ बिरुवा पुनः उत्पादन हुनेछन्। अहिले विदेशबाट ठूलो मात्रामा आयात भइरहेको काठ रोक्न समेत वैज्ञानिक वन व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेल्ने र वन संरक्षणमा पनि दिगोपन आउने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।